भन्दाखेरि सुदूरपश्चिमवासीले यो पर्व खुसीका साथ मनाए। जनताको मुहारमा खुसी, उत्साह, उमङ्ग हुनु पर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडी टेलिभिजनको आज हामी टुँडिखेल स्थित हामी आइपुगेका छौँ। आजको विशेष कार्यक्रम भनेको गौरा पर्व सुदूरपश्चिम कर्णाली प्रदेशको कलाकारहरूसँगको यो कार्यक्रम आज हामी प्रत्यक्ष प्रसारण गर्नेछौँ। लाइभ कार्यक्रममा छौँ। आज हामी यहाँ सुदूरपश्चिम र कर्णाली प्रदेशका कलाकारहरूसँग हामी विभिन्न कुराकानी गर्नेछौँ। यहाँ आउने दर्शकहरूसँग कुरा गर्नेछौँ, यहाँ सुदूरपश्चिमका कलाकारहरूसँग कुरा गर्नेछौँ। सम्पूर्ण कलाकारहरूसँग हामी कुरा गर्ने जमर्को गरेका छौँ। आउनुहोस्। कसरी बुझ्नुहुन्छ यो?
यो हाम्रो जननी हो, होइन? हामी कला संस्कृति मात्र होइन, हाम्रो जीवनको एउटा पद्धति हो नि। र यो अझ यसले उत्कर्ष राम्रो कसरी गरेको छ भने यसको नाच गान जुन हिसाबले हुन्छ, यो कला संस्कृति यो हाम्रो पहिचान हो। मैले पहिचानका रूपमा लगेको छु।
सुदूरपश्चिम कलाकारहरूको खानी हो भन्छन्, संस्कृतिको खानी हो भन्छन् सुदूरपश्चिम, यसको बारेमा के भनिदिनुहोस्।
हामीहरूको चाहिँ भाषा नै त्यस्तो छ नि। जस्तै हामीले जुन भाषामा साहित्यहरू लेख्छौँ त्यो यति छोटो हुन्छ र यति मिठो हुन्छ कि त्यो अहिलेको बोलिने नेपाली भाषामा त्यो साहित्य नै बन्दैन। जस्तै अल्का लेख हिउँका थुम्का पाटनपुरियाका सम्रडी घरकै आउँदो दुःख भरियाका। ल यो अब नेपालीमा त्यसलाई उल्था गर्नुपर्ने के भयो? अग्ला लेख हिउँका थुम्का छन् पाटन पुरिसकेका छन्, याद घरकै आउँछ दुःख भरिसकेका छन् भन्ने हुन्छ। अब हाम्रोमा छोटो हुन्छ नि त, त्यो भावनाले हामी चाहिँ नेपाली भाषाको उद्गम स्थल हो। खस भाषा जुन सुदूरमा हामीले बोल्ने डोट्यालीहरू, त्यो कहीँ न कहीँ नेपाली भाषा अहिले जसरी हामी बोलेका छौँ यसको मदर ल्याङ्ग्वेज हो खस भाषा। र त्यो खसमा देउडा हुन्छ र कला संस्कृति हुन्छ। यो जगेर्ना हो, यसलाई बचाउनुपर्छ। तर आज दुःख मलाई के लागेको छ भने अघिल्लो वर्ष 2 वर्ष अगाडि हामी यही टुँडिखेलमा उपस्थित हुँदा डाक्टर साहब हामी सबै हामीले यसलाई सार्वजनिक छुट्टी दिनपर्छ भन्ने माग थियो। त्यो लगत्तै पछिल्लो वर्ष लागू पनि भयो, तर यो वर्ष भएको छैन। किनभने यो हामी सबैको साझा हो। विशेष गरेर कर्णालीको माथिल्लो साबिकको कर्णाली र सुदूरपश्चिमको यो चाहिँ हाम्रो त्यहाँबाट लाखौँ मान्छेहरू हामी बस्छौँ नि त है। कुनै जाति समुदायको यो पर्व होइन, यो वास्तवमा त्यहाँको भेगीय पर्व हो, क्षेत्रीय पर्व हो र यसलाई चाहिँ अब राष्ट्रिय पर्व बनाउन हाम्रो कर्तव्य हो। हस्, धन्यवाद।